नमस्कार। जीवन एक उत्सव यात्रामा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। यहाँ आज जहाँबाट जोडिनु भएको छ यहाँलाई पक्कै पनि सत्य जीवनको बारेमा जो जान्नु बुझ्नु यहाँलाई इच्छा छ भन्ने ठान्छु। आजको संवादमा कबीर साहेबको स्मरण आएको हुनाले उहाँको केही वचनहरू जसलाई दोहा भनिन्छ अथवा साखी भनिन्छ त्यो हामी आज हेर्छौँ। उहाँको वचन जुन छ उहाँले जीवनको बारेमा गहिराई र उहाँले जीवनको बारेमा धेरै कुरा भन्नुभएको छ। गुरु को हुनुहुन्छ? गुरु शब्दको अर्थ के हो? यो बुझ्न अत्यन्त महत्त्वपूर्ण छ भन्ने लाग्छ, किनकि जुन आम बुझाइमा आम भाषामा गुरु शब्दको प्रयोग गरिन्छ त्यो वास्तवमा समाजबाट वास्तवमा त्यसको सत्य बुझेर गरिएको होइन। जस्तै कुनै स्कुल कलेजमा पढाउने शिक्षकलाई पनि गुरु भन्ने गर्छन् मानिस विद्यार्थीहरूले। कुनै संसारको भौगोलिक संसारको जुन भौतिक ज्ञान छ जसले दिनुहुन्छ पढाउनुहुन्छ उहाँलाई पनि कतिपयले गुरु भन्छन्। र आम दुनियाँ आम जीवनमा त गुरु त जस्तै बस चलाउने ड्राइभरलाई पनि गुरु भनेर सम्बोधन गरेको सुनिन्छ। यसरी गुरु शब्दको प्रयोग हुन्छ जगतमा, तर त्यसको वास्तविक रूपमा प्रयोग हुँदैन, त्यसको अर्थ नबुझिकनै प्रयोग हुन्छ। त्यसैले सर्वप्रथम आज हामी गुरु शब्दको अर्थ बुझौँ पहिला, यसको सत्य यथार्थ, यसको वास्तविक अर्थ के हुन्छ, गुरु को हुनुहुन्छ, गुरु को हो र गुरुको जीवनमा मनुष्य जीवनमा कतिको महत्त्व हुन्छ। हामी स्कुल कलेजमा पढ्दाखेरि बोर्डिङ स्कुल अथवा सरकारी स्कुलमा जुन शिक्षा अध्ययन गर्छौँ हामीले धेरै कुरा सिक्छौँ, धेरै कुरा सिकाइन्छ, धेरै कुरा सिकाइन्छ जुन बाहिरको संसारको बारेमा। तर पनि गुरु तत्त्व अछुतो नै रहन्छ। गुरु तत्त्वको परिचय मिल्दैन हामीलाई स्कुल कलेजमा अथवा कुनै पनि शिक्षालय पाठशालामा। र यो विडम्बनाकै कुरा हो, किनकि वास्तवमा जीवनको सुरुवात त गुरुको सङ्गबाटै हुनुपर्ने हो। वास्तविक जीवनमा पढाइ त गुरुको ज्ञानद्वारा नै हुनुपर्ने हो, त्यो उचित मार्ग हो। तर पनि विभिन्न कारणवश हाम्रो पाठ्यक्रममा ज्ञान जस्तो कुरा छैन।
हुन त भौतिक ज्ञानलाई पनि, भौतिक विषय सब्जेक्टहरूलाई पनि ज्ञान भन्ने गरिन्छ, तर वास्तविक रूपमा जुन ज्ञान छ त्यो हामीलाई त्यसको परिचय, त्यसको बारेमा थाहा छैन, त्यसको बारेमा बुझाइँदैन, पढाइँदैन। त्यसैले गुरु र शिक्षकमा अन्तर हामीले पहिला बुझ्नुपर्छ। शिक्षक जुन स्कुल कलेजमा शिक्षक हुनुहुन्छ, उहाँहरूले शिक्षा दिने काम गर्नुहुन्छ, पेसा हो। उहाँले कुनै विषय पढाउनुहुन्छ र त्यो विषय चाहिँ कसैको खोजमा आधारित हुन्छ, भौतिक संसारको, मानवको खोज, मानवको बुझाइ, संसारको बारेमा विचार, र यसले बाहिर के बुझाउन प्रयत्न गरिन्छ बाहिरको जगतलाई बुझ्नको लागि। हुन त वास्तविक रूपमा वास्तविक बुझाइ त हुँदैन, तर पनि एउटा मान्छेले जे जस्तो तरिकाले बुझ्छ त्यस्तो तरिकाले सिकाइन्छ। र वास्तविक र आम जुन शिक्षा हामीले हासिल गर्छौँ, जुन शिक्षकले हामीलाई सिकाउनुहुन्छ, पढाउनुहुन्छ, त्यसको जीवन सत्यसँग चाहिँ त्यसको सम्बन्ध कमै हुन्छ, त्यसको हुँदैन, बाहिरकै बारेमा सिकाइन्छ। अब गुरुको वास्तविक अर्थ के हो? गुरु शब्द गु र रुबाट बनेको छ। गुको अर्थ हुन्छ अन्धकार र रुको अर्थ हुन्छ हटाउनु। अर्थात् जसले अन्धकार हटाउनुहुन्छ जीवनको, जसले तपाईँको जीवनबाट अन्धकार छ, अज्ञानको अन्धकार, त्यो जसले हटाउनुहुन्छ र एक हिसाबले भन्नुपर्दा जुन मैलो चित्त छ त्यसलाई कुन्दन स्वर्ण बनाउनुहुन्छ। तपाईभित्र चाहिँ वास्तविक क्रान्ति जसले गराउनुहुन्छ, तपाईको जीवनमा परमात्माको अवतरण जसमार्फत हुन्छ, तपाईले जीवनमा सबैभन्दा अमूल्य तत्त्व जोबाट प्राप्त गर्नुहुन्छ, जोबाट तपाईको जीवनको सम्पूर्ण अज्ञान, डाउट, संशय, डर, विकारको नाश हुन्छ, समाप्ति हुन्छ र तपाईले परम आनन्द प्राप्त गर्नुहुन्छ, परम शान्ति, उहाँलाई नै हामीले गुरु भन्ने गर्छौँ। र यो अर्थमा बुझ्दाखेरि त तपाई चाहे बोर्डिङ स्कुल पढ्नुहोस्, चाहे सरकारी स्कुल पढ्नुहोस्, यो क्रान्ति त सबैलाई आवश्यक छ, होइन? कि तपाईको जीवन एउटा मूर्छित, एउटा चाहिँ अन्धकारले भरिएको, एउटा चाहिँ सङ्कुचित, एउटा चाहिँ सानो क्षुद्र जीवन नहोस्। हरेक मान्छेलाई यो इच्छा हुन्छ नि कि उसले केही ठुलो प्राप्त गरौँ, होइन, केही ठुलो हुँ, दुःखबाट मुक्ति होस्, आनन्द प्राप्ति होस्, वास्तविक रूपमा स्वयंभित्रको खुसी, आफूभित्रको अनन्त ऊर्जा, एनर्जी उजागर होस्। यही कुरा त सबै मनुष्यको इच्छा हुन्छ, किनकि जीवन त यही जीवन छ सबैको र यो जीवन नै जिउने हो हामीले। र जीवन दुखी भएर एकदमै एकदमै जीवनमा हरेक मान्छे के चाहन्छ त वास्तविक रूपमा? उसले जाने पनि नजाने पनि उसले मुक्ति नै चाहन्छ, उसले केही ठुलो नै प्राप्त होस् भन्ने चाहन्छ। हुन त उसले बाहिर आशा गर्छ त्यो ठुलो प्राप्तिको लागि, डाक्टर बनेर हुन्छ कि इन्जिनियर, पैसा कमाएर हुन्छ कि, उसलाई त्यो लागेको छ, त्यो पाएपछि संसारको जुन पद प्रतिष्ठा, संसारको जुन वस्तु पाएपछि त्यो हुन्छ भन्ने लागेको छ, तर त्यो वास्तवमा हुँदैन। त्यसैले जसले ती दिनुहुन्छ सत्य, जसले तपाईभित्र दियो बालिदिएर तपाईँको जीवनको सम्पूर्ण अन्धकार, सम्पूर्ण दुःख कष्ट हटाइदिनुहुन्छ र त्यस कारण तपाईँको जीवन एकदमै सुखमय हुन्छ, भित्र बाहिर। तपाईँलाई खेलौँ खेलौँ, नाचौँ नाचौँ, गाउँ गाउँ, हाँसौँ हाँसौँ लाग्छ। कर्म तपाईँले भरपुर गर्नुहुन्छ, पुरुषार्थको तपाईँको ऊर्जा भरपुर हुन्छ। यो सम्पूर्ण कुराहरू गुरुद्वारा प्राप्त हुन्छ र गुरुले तपाईँलाई ज्ञान दिनुहुन्छ। ज्ञान भनेको यो जुन भ्रममा मनुष्य बाँचेको छ, जुन झुटलाई सत्य ठानेको छ, त्यो हटाएर वास्तविक यथार्थ देखाउनु, यो हो ज्ञान। वास्तविक रूपमा जे छ, मान्छेले जे सोचेको छ त्यो भ्रम हो, त्यो केही पनि सत्य होइन। त्यसैले थुप्रै उल्झन छ जीवनमा, समस्या छ, डर छ, प्रश्न छ, किनकि लागेको कुरालाई चाहिँ उसले, मायालाई उसले सत्य ठानेको छ र ऊ भुलेको छ संसारमा। यो कन्फिडेन्स छैन, केही कुराको पनि निश्चितता छैन उसको जीवनमा। त्यो सबै हटाइदिनुहुन्छ गुरुले। त्यसैले इतिहासले, शास्त्रहरूले जसले पाए उहाँहरूले त गुणगान गाउनु भएको छ गुरुको। गुरुलाई ब्रह्मा, गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर भनिएको छ। गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः भनिएको छ। अर्थात् गुरु मेरो लागि सर्वस्व नै हो, गुरुभन्दा ठुलो केही हुनै सक्दैन जगतमा। गुरु परमात्मा हो, गुरु नै महेश, विष्णु, ब्रह्मा, विष्णु, महेश्वर, सबै देवी देवता, सबै शक्ति। र गुरु साक्षात् परम ब्रह्म, स्वयं गुरु नै त्यो ब्रह्म हो जसबाट यो सबैको उत्पत्ति भएको छ। सबै वस्तुको जुन स्रोत छ आदि, उहाँ नै गुरु हो। त्यस्तो तत्त्वलाई, त्यस्तो स्वरूपलाई म भित्रैबाट कोटी कोटी नमन गर्छु, प्रणाम गर्छु भनिएको छ। त्यसैले जोसुकैलाई गुरु भन्नु उचित नहोला, किनकि गुरु शब्द अति महान, अति पवित्र छ, अति अमूल्य छ। त्यसैले हामीले कोसिस गर्नुपर्छ यो शब्दको उचित प्रयोग गर्नु। अब आजको संवादमा हामी गुरु कबीर, सन्त कबीर पनि भन्ने गर्छन् मान्छेले, कबीर साहेब, कबीरजी। आज सन्त कबीरको, कबीर साहेबको केही वचनहरू त्यो आज अध्ययन गर्छौँ। र कबीर साहेबको जुन वचन छ गुरु कबीरको, उहाँको वचन एकदमै सार्थक छ यो जीवनमा। तपाईँ चाहे युवा, चाहे वृद्ध, चाहे गृहस्थी, चाहे सन्यासी, चाहे धार्मिक, अधार्मिक, नास्तिक, आस्तिक, तपाईँ जो हुनुहुन्छ है, उहाँको वचन एकदमै उहाँको जुन वचनको प्रहार छ त्यसले चोट गर्छ। उहाँले सत्यलाई, जीवनको हरेक पाटोको सत्यलाई उहाँले सिधै व्यक्त गरिदिनु भएको छ, सिधा सरल भाषामा। उहाँको वचन, उहाँको दोहा, उहाँको कविता यस्तो छ कि त्यो एउटा बिल्कुलै अनपढ अज्ञान व्यक्तिले पनि उसले सजिलै बुझ्न सक्छ। त्यस्तो शास्त्रहरूमा जुन लेखिया छ सूत्र गुप्त तरिकाको, त्यो त्यस्तो खालको सिक्रेट, त्यस्तो खालको बुझ्नलाई एकदमै गाह्रो, त्यस्तो छैन। किनकि उहाँमा त्यो सायद यो उहाँको करुणा हो, गुरुको करुणा यो हो कि गुरुले जब भन्नुहुन्छ तब एउटा आम चित्त, एउटा आम बुद्धि भएको मनुष्यले पनि सत्यको पहुँच सबैलाई हुनुपर्छ। त्यसैले गुरु कबीरको आज केही दोहाहरू र यो केही भागहरू हुन्छ, केही अब एकै भागमा त समापन गर्दिनँ, किनकि गुरु कबीरको वचन निकै महत्त्वपूर्ण, निकै उपयोगी, निकै सोच्न योग्य छ यो जीवनमा, मनुष्य जीवनमा। अब उहाँको अलिकति छोटो परिचय, उहाँको भनिन्छ उहाँको जन्म, उहाँको शरीरको जन्म चाहिँ भारतको वाराणसी नजिकको लहरतारा भन्ने स्थानमा भएको मानिन्छ। र उहाँ चाहिँ एउटा मुस्लिम परिवारमा जन्मिनु भयो र एउटा जुलाहा परिवारमा, जुलाहा भनेको जसले कपडा बुन्छ, एउटा साधारण पेसा भएको जुन परिवार छ त्यहाँ चाहिँ उहाँको जन्म भयो भनिन्छ, हैन। र उहाँको कुलको परिवारको जे पेसा थियो उहाँले जीवनभरि त्यही काम गर्नुभयो। उहाँले त्यस्तो ठुलो विशेष काम केही गर्नु भएन, कपडा बुन्ने कामै गर्नुभयो। र तर त्यो क्रममा उहाँले जीवनमा जे अनुभव गर्नुभयो, जे देख्नुभयो, सत्य, जातपात, अन्धविश्वास, धार्मिक कट्टरता, जति पनि यी समस्याहरू छन्, पाखण्डहरू, यो सबैप्रति चाहिँ उहाँले बोल्नुभयो निडरताका सहित, जस्ताको तस्तै सबैलाई बुन्दै कपडा बुन्दै जानुभयो, सत्य बोल्दै जानुभयो। जसलाई उहाँको वाणीले चोट गर्यो, जसको जागरण भयो उहाँको वाणीले गर्दाखेरि, जसलाई बोध भयो, उहाँहरूले सङ्कलन गरे उहाँको वाणीहरू र उहाँको वाणीहरूलाई चाहिँ पुस्तकमा पनि साँचेर राखिएको छ। जसलाई साखी र दोहा भनिन्छ कबीर साहेबको। र यसमा छ प्रेम, एकता, सत्य, भगवान, गुरु, सम्पूर्ण पाटोको बारेमा उहाँले बोल्नु भएको छ जीवनको है। र उहाँको प्रभाव चाहिँ यति रह्यो कि मुसलमानले पनि स्वीकारे, हिन्दूले पनि स्वीकारे उहाँलाई। त्यो बेला यी दुई जातिहरू धार्मिक जुन सभ्यता जुन थियो त्यो बेला मुस्लिम र हिन्दूहरूको दुवै धर्मले, दुवै जातिले उहाँलाई चाहिँ श्रद्धा गरे, स्वीकारे र सबैजना उहाँप्रति चाहिँ प्रेरित भए। भनिन्छ वाराणसी जस्तो पवित्र मानिने स्थलमा, तीर्थस्थलमा जन्म भए तापनि उहाँले आखिरमा शरीर त्याग्न रुचाउनु भयो मगरमा। अब कुरामा के आउँछ भन्दाखेरि मगरलाई एउटा के प्रचलनमा थियो भन्दाखेरि मगरको बारेमा चाहिँ के भनिन्थ्यो भन्दाखेरि मगरमा चाहिँ जसको मृत्यु हुन्छ उसको चाहिँ अर्को जन्म गधा हुन्छ, गधा बनेर चाहिँ जनिन्छ, त्यस्तो केही थियो अरे त्यो बेला। त्यसैले मान्छेलाई डर लाग्थ्यो यो मगरमा शरीर छोड्न। उनीहरूको इच्छा चाहिँ वाराणसीमै, काशीमै शरीर छोड्ने इच्छा हुन्थ्यो होइन। तर सायद यहाँ उहाँको सन्देश यही छ कि जसले सत्य जानेको छ, सत्य जिएको छ, सत्यमा जीवन बिताएको छ, उसलाई यो महत्त्वपूर्ण छैन कि उसको मृत्यु कहाँ होस्। उसको मृत्यु जन्म जहाँ भए पनि त्यो गौण हुन्छ, त्यो शुभ नै हुन्छ जहाँ शरीर त्यागे पनि। र यस्तो पनि भन्ने गरिन्छ कि शरीर त्याग्नु भएपछि कबीर साहेबको शरीर चाहिँ फुलमा परिवर्तन भयो पनि भनिन्छ। एउटा कथा छ, एउटा कथा हो। र त्यो फुल चाहिँ हिन्दूहरूले आधा फुल लगे रे, मुस्लिमहरूले आधा फुल लगे रे है। हिन्दूहरूले त्यो फुल लगेर जलाए रे, मुस्लिमहरूले त्यो फुल लगेर समाधि गरे रे, भुइँमा पुरे रे होइन। अब दुवैजनाले स्वीकारे, यसको मतलब दुवैजनाले स्वीकारे भन्न खोज्या हो। मुस्लिमले पनि उहाँलाई गुरु माने, हिन्दूले पनि गुरु माने। एउटा यसमा कुरा म क्लियर गर्न आवश्यक ठान्छु कि सन्तहरूले जब आफ्नो नाममा दास जोड्नुहुन्छ, कबीर दास भन्नुहुन्छ, यो यसमा जब आम मानिसले प्रयोग गर्दाखेरि चाहिँ गुरुहरूको नाम प्रयोग गर्दाखेरि चाहिँ सकेसम्म दास भन्नु हुँदैन, किनकि सन्तहरूको स्वभावै हुन्छ कि सन्त गुरुहरूले चाहिँ आफूलाई दास मान्नुहुन्छ, त्यो परमको दास, सत्यको दास। तर मान्छे त भोग वासनाकै दास छ, मनकै दास छ, क्षुद्र इच्छा भोगविलासकै दास छ, संसारकै दास छ। त्यसैले जब आम मान्छेले गुरुको नाम सम्बोधन गर्दाखेरि आम व्यक्तिहरूले चाहिँ के भन्नु पर्यो, हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सकेसम्म साहेब भन्नु उचित जस्तो लाग्छ। गुरु कबीर अथवा गुरु कबीर साहेब भन्नुपर्छ हामीले, किनकि हाम्रो लागि उहाँ परमात्मा स्वरूप हुनुहुन्छ। सन्त बुद्ध पुरुषहरूले आफूलाई कहिले पनि ठुलो ठुलो शब्द प्रयोग गर्नु हुँदैन, उहाँहरूले दासै भन्नुहुन्छ आफूलाई, एकदमै तल्लो स्तरमै रहनुहुन्छ। तर हाम्रो लागि उहाँहरू आकाश समान हो, परमात्मा समान, ईश्वर समान। र मैले यो छोटो परिचय दिएँ, तर यो त शरीरको एउटा ऐतिहासिक रूपमा एउटा दिएको, उहाँको शरीरको जन्म कहाँ भयो, शरीर कर्म होइन स्थल, उहाँको कर्म संसारमा के के भयो, शरीरको बारेमा केही जानकारी हो यो। म यो भन्दिनँ कि गुरुको बारेमा बताउनु चाहिँ सम्भव छ, किनकि यो त समुद्रबाट चाहिँ पानी नापे बापत कुरा हो जस्तो कुरा हो, अथवा आकाशलाई चाहिँ तपाईँले हातले समाहित गर्न खोजे जस्तो कुरा हुन्छ। त्यसैले गुरुको बारेमा व्याख्या गर्नु, गुरुको बारेमा बताउनु सम्भव छैन। हामी शिष्य हो, हामी गुरु त्यो समुद्र, त्यो अथाह सम्भावना जसको कुनै सीमा हुँदैन, जसले सत्य पाए ऊ स्वयं सत्य जस्तै विराट हुन्छ। त्यसैले यो केही कुराहरू हामीले ख्याल राख्नु पर्ने जस्तो लाग्छ। अब सुरु गरौँ आजको जुन कबीर साहबको केही जीवन उपयोगी वचनहरू। कबीर साहबले जीवनको बारेमा, जीवन जगतको बारेमा जुन जे कुरा भन्नुभयो, आम मनुष्यको जागरणको लागि, बोधको लागि, ती साखीहरूमा पहिलो जुन मैले छानेको छु आजको लागि, त्यो उहाँको दोहा यस प्रकार छ। साँच बराबर साँच बराबरी तप नहीं, झुट बराबर पाप। जाके हृदय साँचे ताके हृदय आप। उहाँको चाहिँ यस प्रकार छ उहाँको दोहाहरू, कविता जस्तो राइम गर्छ। र अब यो जुन दोहा छ यसको अर्थ के हो त भन्दा, तर एउटा कुरा के छ भन्दाखेरि उहाँको जुन यो दोहाहरू छ कबीर साहबको, त्यो त्यति बुझ्नलाई गाह्रो हुँदैन है। यतिकै सट्ट पढ्दाखेरि पनि हामीले बुझ्न त्यति जटिल छैन। यहाँ भनिएको छ साँच बराबरी तप नहीं, झुट बराबर पाप, हैन। सच्चाइ जस्तो तपस्या अरू कुनै हुँदैन र झुट जस्तो पाप। जाके हृदय साँचे ताके हृदय आप। र जसको हृदयमा सत्य हुन्छ, सच्चाइ हुन्छ, उसकै हृदयमा चाहिँ भगवानको निवास हुन्छ भनिएको छ। अब यो हिन्दी जस्तो लाग्छ, हिन्दी नै हो, अलिअलि फरक हुन सक्छ त्यो बेलाको भाषा, तर यसरी चाहिँ उहाँले सत्यलाई चाहिँ सिधा सरल आम मनुष्यले, आम जनताले बुझ्ने भाषामा व्यक्त गरिदिनु भयो। अब उहाँले भन्नुभयो सत्य बराबर तपस्या हुँदैन अरू कुनै पनि, सत्य जस्तो तपस्या अरू कुनै पनि हुँदैन। यसको अर्थ के हुन्छ? र झुट बराबर पाप। मनुष्य जगतमा तपस्या जुन शब्द छ, जसको अर्थ हुन्छ तप गर्नु, जल्नु, गलाउनु, आफ्नो विकार, आफूभित्रको कमी कमजोरीलाई हटाउनको निम्ति जुन कडा परिश्रम गरिन्छ र विभिन्न किसिमका तपस्याहरू गरिया छ, मनुष्यले गरेका छन्। इतिहासमा कथा पुराणहरूमा पढ्दाखेरि पनि यो आउँछ कि कोही व्यक्ति एकदमै प्रतिकूल स्थितिमा आगो, गर्मी, जाडो, हिउँमा चाहिँ बसेर उठेर लामो समय एकै ठाउँ स्थानमा रहेर शरीरलाई कष्ट दिएर कष्ट सहेर तपस्या गर्ने गरिएको देखिन्छ साधना क्षेत्रमा। तर कबीर साहब भन्नुहुन्छ तपस्या गर्नु छ भने तपाई सत्यको तपस्या गर्नुहोस्, त्यो नै साँचो तपस्या हुन्छ। र झुट जस्तो पाप अरू कुनै पनि छैन। अब सत्यलाई किन वास्तविक तपस्या भनिया होला? साँच बराबर तप नै, सबैभन्दा ठुलो तपस्या सत्य, सत्यमा रहनु, सत्यको साथ निभाउनु, सत्यको यात्रा गर्नु, सत्य जान्न प्रतिपल मुमुक्षु हुनु प्रयत्न गर्नु, यसलाई नै वास्तविक तपस्या भनिएको छ। किनकि शारीरिक रूपमा जुन तपस्या गरिन्छ त्यसको एउटा अवधि हुन्छ। तपाईले केही महिना, केही हप्ता, केही वर्ष गर्नु होला, कुनै गुफामा गएर अथवा कुनै किसिमको शारीरिक कष्ट दिएर केही गर्नु होला। बुद्धले पनि गरेका थिए कठोर तपस्या र अरू थुप्रै योगीहरूले गरेका छन्। तर त्यो तपस्यामा खतरा पनि छ, किनकि तपस्याले अहमको नाश नगरिकन वृद्धि पनि गर्न सक्ने खतरा पनि छ, हैन? कोही तपस्वी भन्नासाथ कसैले जति जटिल तपस्या गरेको छ, लामो समय खानेकुरा नखाएर होस् अथवा पानीमा बसेर, हिउँमा बसेर, जरुरी हुँदैन कि त्यहाँबाट चाहिँ सत्यको प्राप्ति होस्। सचेत भइएन भने त्यहाँबाट झुटको प्राप्ति पनि हुन सक्छ, अहमको। त्यसैले जसले चुपचाप आफ्नो जीवनमा सत्यको प्राप्तिको लागि सत्यको बाटो हिँडेको छ, सत्य बुझ्नको लागि प्रतिपल सचेत भएको छ, वाणीमा, कर्ममा, चिन्तनमा, मनमा, जो यसरी 24 घण्टा सचेत छ र कम्प्रोमाइज गर्दैन, त्यहाँ कुनै पनि सम्झौता छैन, वास्तवमा त्यो तपस्या हो नि, हैन? त्यो हो वास्तवमा जल्नु तप्नु भनेको, त्यो हो वास्तवमा परिश्रम। त्यो गर्नु वास्तवमा कठिन छ। बाहिरी रूपमा जति तपस्या गरे पनि त्यो कुनै कुरा प्राप्तिको लागि पनि गरिन्छ प्राय तपस्या त, तर सच्चाइमा हिँड्नु जस्तो तप। किन तप भनिएको छ? किनकि सत्यमा हिँड्नु भनेको प्रतिपल जल्नु अथवा चाहिँ तलवारको धारमा हिँड्नु सरह हुन्छ। साँघुरो बाटो छ, अत्यन्त सावधानी अपनाउनु पर्ने हुन्छ र स्वयंलाई जलाउनु पर्ने हुन्छ यो यात्रामा। स्वयंको विकार, स्वयंको वृत्ति, स्वयंभित्रको राक्षस शत्रुको नाश गर्ने बाटो हो सत्यको बाटो। यसमा प्रतिपल स्वयंलाई जलाएर स्वयंको जुन हृदय छ त्यसलाई कुन्दन बनाउने प्रयत्न हुन्छ, विकारले भरिएको मनलाई शुद्ध बनाउने। र यो काम सजिलो छ त अवश्य भन्दिनँ, गाह्रो छ, कठिन छ। सत्यको यात्रा वर्षौँ लाग्न सक्छ, 24 घन्टाको ड्युटी हुन्छ, कुनै ठाउँमा गएर केही घन्टा गरिने काम होइन यो। बिहान उठेदेखि बेलुकासम्म तपाईँ होसियार हुनुपर्ने हुन्छ, तपाईँले पल पल के भइरहेछ जान्नुपर्ने हुन्छ। तपाईँले झुटलाई एक एक गरेर नेति नेति गर्दै जानुपर्ने हुन्छ, कटाउँदै जानुपर्ने हुन्छ। जति समय पनि लाग्न सक्छ। यो निश्चित समय छैन कि एक वर्षमा हुन्छ, 5 वर्षमा हुन्छ, 10 वर्षमा हुन्छ, जन्मौँ जन्म पनि लाग्न सक्ला। त्यसैले तपस्या गर्नु छ भने त्यसलाई छान्नुहोस् जुन साधनाले तपाईलाई परमात्मासँग मिलाइदिन्छ, जुन साधनाले तपाईलाई जलाएर, तपाईको झुट जलाएर तपाईलाई नवजीवन प्रदान गर्छ, जुन साधनाबाट आत्माको प्राप्ति हुन्छ, जुन साधनाबाट अमृतको प्राप्ति हुन्छ, त्यो वास्तविक तपस्या हो र त्यही हो वास्तविक साँचो तपस्या, त्यही हो डाइरेक्ट वे। अरू जति पनि किसिमका तपस्या कर्म तरिका छन् त्यो मनबाट एक किसिमले भाग्नु नै, यथार्थबाट पन्छिनु नै हो। यथार्थ देख्नबाट, आफूबाट भाग्नु नै हो, यथार्थ स्वीकार नगर्नु नै हो। किनकि जब तपाईले यथार्थ स्वीकार गर्नुहुन्छ, म कस्तो छु, मेरो स्वभाव के छ, मेरो बन्धन के छ, मेरो विकार कति छ, मेरो मन कति मैलेको छ, जब तपाईले त्यो देख्नुहुन्छ नि तब ठुलो दुःख, ठुलो कष्ट हुन्छ। त्यो एउटा पहाड जस्तो चुनौती तपाईको अगाडि खडा हुन्छ, कसरी विजय गर्ने यी विकारहरू, कसरी मुक्त हुने। यो वास्तवमा ठुलो परम चुनौती हो मनुष्यको लागि, किनकि मनुष्यले आफूलाई आफूबाट बच्न, वास्तविकता यथार्थबाट बच्न नै भरपूर प्रयत्न गर्छ। तपस्याको नाममा होस्, क्रिया कर्मकाण्डको नाममा होस्, यो सबै कर्महरू आफूबाट भाग्नको लागि, आफूलाई फेस नगर्नको लागि हो। त्यसरी जो सत्यको बाटोमा छ उसले प्रथम त के गर्छ, स्वीकार्छ कि म बन्धनमा छु। उसले आफ्नो यथार्थ देख्छ कि म कति ठुलो दलदलमा फसेको छु र कति ठुलो कार्य हो यो अब हुन सक्छ, कति ठुलो कार्य अब गर्नुपर्ने हुन्छ यो दलदलबाट मुक्त हुनको लागि। यो सहिलो काम छैन। यो ठुलो चुनौती देखे पनि साधकले चुनौतीबाट भाग्दैन। जो सत्यको मुमुक्षु, सत्यको प्रेमी छ, उसले आफ्नो जीवनलाई जस्तो तलमा गिराए पनि, आफ्नो मनलाई जति मैलाए पनि उसले स्वीकार्छ, ऊ भाग्दैन यथार्थबाट। र हुन सक्छ नर्कबाट गुज्रिनु परोस् यो सत्यको प्राप्तिको लागि, तर पनि हुन सक्छ जीवन गुमाउनु परोस्, त्याग्नु परोस् सम्पूर्ण स्वयंलाई जलाउनु परोस्, मर्नु परोस्, तर ऊ हट्दैन, स्वीकार गर्छ। यही हो वास्तविक तपस्या, यही हो वास्तविकमा तप्नु भनेको, जल्नु भनेको। र जसरी सुनमा खराबी छ भने त्यो जलेर आखिरमा शुद्ध सुन बन्छ, त्यसरी नै मैलिएको चित्त पनि जल्नुपर्छ र केवल उसले आखिरमा सत्य पाउँछ जसले यो यात्रा, जसले यो मर्ने यात्रा छ, स्वयंलाई जलाउने, अहमलाई हराउने, जसले यो यात्रा सहृदय स्वीकार गर्छ उसको लागि सत्यको ढोका खुल्नेछ, सत्यको प्राप्ति हुनेछ। त्यसैले वास्तविक रूपमा तपस्या भनेको जसले तपाईलाई सत्य प्राप्तिको लागि मद्दत गर्नेछ त्यो त सच्चाइ नै हो, सत्य नै हो। यसको अर्थ हामीले सत्यको अनुसरण जीवनको हरेक पाटोमा गर्नुपर्छ, त्यो हामीलाई शुभ हुन्छ। बोल्दाखेरि सत्य बोल्नुपर्छ, कर्म गर्दाखेरि सत्य कर्म गर्नुपर्छ, सोच्दाखेरि सत्य विचार गर्नुपर्छ। जीवनको हरेक पाटोमा सत्यलाई अँगाल्नुपर्ने हुन्छ। यसरी सुरु हुन्छ सत्यको साधना। र भन्नुभएको छ झुट बराबर पाप नहीं। असली पाप के हो? असली पाप त अध्यात्मको दृष्टिकोणमा त यो बताइया छ कि आफूलाई शरीर ठान्नु, आफूलाई मन ठान्नु, आफूलाई आत्मा होइन जड ठान्नु, त्यसलाई वास्तविक पाप भनिएको छ। मनुष्यले आफूलाई शरीर मानेको छ, मनुष्यले आफूलाई मन मानेको छ, विचार धारणा। र वास्तवमा मनुष्य आत्मा हो र त्यही आत्मा सत्य हो, त्यही आत्मा परमात्मा हो। मनुष्यले स्वयंको असली वास्तविक स्वरूपलाई नचिनेर जुन झुटलाई उसले आफू भनेको छ, स्वीकारेको छ, त्यही हो वास्तविक पाप त। किनकि अरू सबै पाप त्यही पहिलो गल्तीबाटै सिर्जना हुनेछ। जब मनुष्यले आफूलाई सत्य बाहेक अरू के ठान्दछ भने उसले झुटलाई स्वीकार्यो र झुटबाट जे निर्मित हुन्छ त्यो सत्य त हुन सक्दैन, त्यो झुटै हुन्छ, त्यो पापै हुन्छ। जति पनि पाप हुन्छ मान्छेले के को लागि गर्छ त? कि त शरीरको लागि गर्छ कि त मनको लागि गर्छ। किनकि उसको धारणा छ, उसको बुझाइ छ, उसको विश्वास छ कि त्यही म हुँ भनेर, हैन? शरीरको डिजायर फुलफिल गर्न, उत्तेजना, शरीरको भोग विलास गर्नको लागि गर्छ जतिपय कर्म, कि त विचार धारणा जोगाउनको लागि, अहमको रक्षाको लागि गर्छ, मनको लागि गर्छ। यहीबाट त हुने हो धरतीमा संसारमा जति पनि गरिने पाप कर्म, त्यो चाहे चोरी होस्, चाहे कुनै किसिमको हिंसा, हत्या, विनाशको कार्य, कसैलाई फसाउने, कसैलाई दुःख दिने, यो सबै कर्म, बाहिरी कर्म जुन छ यो त मान्छेको केन्द्रबाट उत्पत्ति भएको छ। मनुष्य जे छ, मनुष्य आफूलाई जे मान्छ उसले त्यही अनुरूप कर्म गर्छ। व्यक्तिले आफूलाई परमात्मा त मान्दैन, ब्रह्म त मान्दैन, आत्मा त मान्दैन। यदि त्यो मान्ने हो भने कर्म हुँदैन। कर्मै नभएपछि कसरी पाप कर्म हुन्छ? त्यसैले अवश्य ती सानो सानो पाप, चोरी, फटाई, झुट, हत्या, हिंसा, यिनीहरूलाई सानो पाप भन्न सकिन्छ। ठुलो पाप र वास्तविक पाप भनेको झुटलाई स्वीकार गर्नु, अर्थात् अज्ञान, जान्ने इच्छा नगर्नु, अज्ञान भनेको के हो? ज्ञानको तिरस्कार। जसले भन्छ मलाई जान्नु छैन, मैले सबै कुरा जानिसकेको छु, बुझिसकेको छु, म को हुँ चिनिसकेको छु, यही त हो अज्ञान, यही त हो सबैभन्दा ठुलो पाप। र अज्ञानले निम्त्याउँछ दुःख जीवनमा। झुटको सहारा लिनुहुन्छ भने त्यसको परिणाम सदा दुःखमै अन्त्य हुन्छ। दुःख नै त्यसको नियति, दुःख नै त्यसको प्राप्ति हुन्छ। त्यसैले सच्चाइ जस्तो कुनै तपस्या छैन। अनुसरण गर्नु छ त सत्यको गर्नुस्, झुटलाई पन्छ्याउनुस्। किनकि आत्मज्ञान आफूलाई चिन्नुको यात्रा पनि यसरी नै सुरुवात हुन्छ। नेति नेति तपाईले देखेको झुटलाई तपाईले काट्दै जानुहुन्छ र अन्तिममा प्राप्ति हुन्छ सत्य, जसलाई काट्न सकिँदैन, हटाउन सकिँदैन। त्यसैले सच्चाइ नै हो वास्तविक तपस्या र झुट जस्तो अरू कुनै पाप हुँदैन। र कबीर साहब भन्नुहुन्छ, जाके हृदय साँचे ताके हृदय आप। र जसको हृदयमा सत्य स्थित छ उसकै हृदयमा चाहिँ परमात्मा, भगवान, अस्तित्व जे भने पनि उसको निवास हुन्छ। त्यही हो सत्यको यात्राको अन्तिम निष्कर्ष, अन्तिम प्राप्ति सत्य नै हुन्छ। जो सत्यको बाटोमा हिँड्छ अन्तिममा उसले प्राप्त गर्छ सत्य र त्यो क्रममा आफूलाई गुमाउँछ। म मरेर सत्य प्राप्ति हुन्छ। म अर्थात् अहम सँगै अहम बचेर सत्य प्राप्ति हुँदैन। सत्य आखिरमा प्राप्ति जे हुन्छ त्यो त सत्य हुन्छ, सत्य मात्रै बाँकी रहन्छ, त्यहाँ म जस्तो केही पनि हुँदैन, हैन? र त्यो स्थितिलाई नै भनिएको हो भगवान भनेर। जब बाँकी केवल सत्य रहन्छ, आत्मा रहन्छ, विकार रहित सच्चित आनन्द, त्यो नै वास्तविक रूपमा भगवान हो। जसले सत्य पायो उसले भगवान पायो, ईश्वर पायो। र भगवान कहाँ प्राप्ति हुन्छ? भगवान आफूभित्रै प्राप्ति हुन्छ। भगवान बाहिर गुफा, अनकन्टार ठाउँ, हिमालमा प्राप्ति हुने कुरा होइन। भगवान तपाईँले एक दिन स्वयंमा प्राप्ति गर्नुहुन्छ, स्वयंमा अनुभव गर्नुहुन्छ, स्वयं हुनुहुन्छ। जब सत्यको बाटोमा हिँडेर सत्य अँगालेर जब झुटको नाश भयो, जब झुटबाट छुटकारा भयो, जब बन्धनबाट छुटकारा भयो, तब आखिरमा जे बाँकी रहन्छ त्यो सत्य हो। त्यसलाई नै भगवान भने पनि, ब्रह्म भने पनि, मुक्ति भने पनि, ईश्वर भने पनि, निर्माण भने पनि, जे भने पनि त्यही हो सत्य, त्यही हो ईश्वर, त्यही भनिया छ। सच्चाइ जस्तो अरू तपस्या हुँदैन। झुट अर्थात् मिथ्या आचरण जस्तो अरू पाप छैन। जसको हृदयमा सत्यको वास छ, सत्यको वास भयो, उसको हृदयमा भगवानको वास हुन्छ। अब यहाँ एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ भनिया छ कि जसको हृदयमा सत्यको वास हुन्छ। सत्य यस्तो वस्तु होइन कि जुन चाहिँ तपाईँको हृदयमा बस्नेछ। सत्य त्यस्तो सानो कुरा, त्यस्तो क्षुद्र चिज होइन जुन चाहिँ तपाईँले हृदयमा सम्हालेर राख्न सक्नुहुन्छ। यसको अर्थ यो हो कि जसको हृदयमा सत्य छ भन्नुको अर्थ जो सत्य भयो, सत्य स्वरूप भयो, जसको आफ्नो केही पनि छैन। अब जसले भन्छ म छैन, केवल हरि हुनुहुन्छ, केवल तपाईँ हुनुहुन्छ, केवल ईश्वर छ, त्यो स्थितिलाई भनिन्छ सत्यको प्राप्ति। त्यसैले व्यक्तिले सत्य प्राप्त गर्दैन, सत्यले त्यो व्यक्तिलाई प्राप्त गर्छ। किनकि सत्य विराट छ, समुद्र आकाश छ र त्यो कुनै आम व्यक्तिको हृदय मनमा समाहित हुने कुरा होइन। त्यसैले आखिरमा जे बाँकी रहन्छ साधनाको अन्तिम बिन्दुमा त्यो मात्र सत्य हुन्छ, अरू केही पनि हुँदैन। त्यसलाई नै भनिएको हो कि जसको हृदयमा सत्य उत्रियो, जसको हृदयमा सत्य छ उसको हृदयमा भगवानको निवास हुन्छ। भगवानको पनि वास्तवमा निवास हुने होइन, भगवानको ईश्वर जुन अनुभूति भनिन्छ त्यो सत्यको अनुभूति हो। ईश्वर स्वयंमा अनुभूति गर्ने कुरा हो, बाहिर दर्शन गर्ने, बाहिर भेट्ने कुरा गर्ने कुरा होइन। सत्यको अर्थात् भगवानको कुनै रूप छैन, तर सत्य छ, चैतन्य छ, ज्ञान स्वरूप र आनन्दमय स्वरूप छ जसको। अब हामी अर्को दोहामा जाउँ कबीर साहबको। मैले यहाँ केही दोहा त सङ्कलन गरेको छु, तर मलाई थाहा छैन एउटा भिडियोमा कतिवटा दोहा हामीले समावेश गर्न सक्छौँ, तर हेर्दै जाउँ कतिसम्म सकिन्छ, नभए अरू भागहरूमा पनि बिस्तारै हामी कन्टिन्यू गर्दै जान्छौँ। कबीर साहबको अर्को दोहा छ, विभिन्न विषयहरूमा छ उहाँको दोहा। कुनै गुरुको विषयमा छ, गुरुको बारेमा भन्नुभएको छ, कुनै आम मानिसको मूर्खता, आम जगतको जुन भ्रम छ, कुनै भगवानको बारेमा, कुनै मात्र सत्यको बारेमा, कुनै पाखण्डको बारेमा त्यस्तै भन्नुभएको छ। अब अर्को दोहामा भन्नुहुन्छ, चाकी चल्ती देख के दिया कबीरा रोए, दोए पट भीतर आई के सालिम बचा न कोही। अब यसको अर्थ यो प्रकारले छ, चल्ती चाकी देख के दिया कबीरा रोए, कालको चक्र जुन चलिरहेको छ त्यो देखेर कबीर साहब रुनुभयो, रुन मन लाग्यो भन्नुहुन्छ। कालको जुन चक्र छ चलेको देखेर कबीरलाई रुन मन लाग्छ। र दो पाटन के बीच में साबुत बचाना कोही, यो पनि भन्ने गरिन्छ, अर्थात् दुई पट भित्र आइके सालिम बचाना कोही, यो दुईटै छ है। यसमा चाहिँ अर्को भर्सन रहेछ, आकाश र धरती जुन छ त्यो दुईटालाई पाटो मान्न सकिन्छ। जस्तै चक्कीको दुईटा पाटो हुन्छ नि, चक्कीले धान पिस्दाखेरि दुईटा चक्का हुन्छ, त्यस्तै आकाश र धरती त दुईटा चक्का हो, त्यसको बिचमा जुन मान्छे छ नि मनुष्य, आकाश र धरती पाटोको बिचमा कोही पनि बाँच्दैनन् भनिएको छ, कोही पनि सुरक्षित छैन। अब यसको अर्को भर्सन पनि म तपाईँलाई पढेर चाहिँ भन्छु, सुनाउँछु। चल्ती चक्की देख के दिया कबीरा रोए, दो पाटन के बीच में साबुत बचाना कोही, यो पनि छ है। अब यसको अर्थ चाहिँ यो अलिकति रिलेटेड छ, सम्बन्धित छ, त्यसैले यसलाई म व्याख्या गर्छु। यसको अर्थ के हुन्छ त भन्दाखेरि जब गाउँघरमा चक्की चलाउँछ नि धानहरू पिस्नको लागि, गहुँहरू पिठोको जुन गेडा हुन्छ त्यसलाई पिस्नको लागि दुईटा चक्का हुन्छ यस्तो हैन। त्यो चक्कामा चाहिँ त्यो दाना राखिन्छ र घुमाइन्छ, पलबाट खसालिन्छ, घुमाइन्छ। त्यो चक्काले के गर्छ त, तपाईँले चक्का घुमाउँदाखेरि नि त्यहाँ सबै गेडा जुन छ गहुँको दानाहरू त्यो सबै पिसिन्छ त्यो दुईटा चक्कीको बिचमा हैन। र दो पाटन के बीच में साबुत बचाना कोही, एउटा गेडा पनि बच्दैन अरे, सबै तहस नहस, सबै सिद्धिन्छ, सबै मर्छ, सबै पिसिन्छ र आखिरमा बाँकी रहन्छ पिठो हैन। अब यसको सिधा अर्थ त यो छ, यसको वास्तविक अर्थ के होला? चल्ती चक्की देख के दिया कबीरा रोई। के हो यो चक्की, के हो यो चक्का जसको उल्लेख यहाँ कबीर साहब गर्नुहुँदैछ? यो चक्का हो, यो चक्र हो मानव जीवनको, जीवन जगतको जुन मायाको चक्र छ अथवा जुन जीवनको जुन चक्र छ, यो चक्र कस्तो छ त भन्दाखेरि यो अनन्त चक्र छ। जीवनको जुन मायाको जुन चक्र छ, मायाले मान्छेलाई घुमाएको छ फनफनी, र यो चक्रमा सबै फसेका छन् व्यक्तिहरू जो अज्ञानी छन्। आम जगतका जुन व्यक्ति मानव अज्ञान बस यो जुन अनन्त चक्र छ घुमिरहने, अर्थात् त्यसलाई दुःखको चक्र पनि भन्न सकिन्छ फेरि है, किनकि बुद्धले दुःख छ जुन भन्नुभएको छ जीवनमा जगतमा, त्यो यही चक्र हो। र यो चक्रबाट उम्किनु, यो चक्रबाट छुट्नुलाई नै मुक्ति भनिन्छ। बुद्ध पुरुषहरू यो चक्रबाट छुटे, ज्ञानीजन यो चक्रबाट छुटे, मुक्त पुरुषहरू गुरु यो चक्रबाट बाहिरिनु भयो। तर आम जनमानस जुन छन्, जो मायाको पछि दौडिरहेछन्, जो क्षणिक तृष्णा भोगविलासको पछि आँखा बन्द गरेर दौडिरहेछन्, उनीहरू यो चक्रमा छन्। र भन्नुहुन्छ कबीर साहब गुरु यो भन्नुहुन्छ कि यो दशा देखेर मलाई रुन आउँछ, किनकि म त छुटे चक्रबाट, दुःखको चक्रबाट म त मुक्त भएँ, तर मलाई यो कुराले दुखी पार्छ कि जगतमा मानिस मानव जाति यो दुःखको, यो भ्रमको जुन चक्र छ यसमा फसेका छन्। जसरी चल्ती चक्की जुन छ, धान पिस्ने, गहुँ पिस्ने, त्यसमा गेडा फसेपछि उनीहरू निस्किन सक्दैन। त्यो दुईटा चक्का जुन छ चक्कीको, त्यो चक्काभित्र जुन गेडाहरू फस्या छ उनीहरूको मुक्ति छैन, फस्या छन्। त्यसरी मानव पनि यो मोहमा, यो मायाको जुन चक्र छ यसमा फसेका छन्। र यही हो वास्तविक दुःखको चक्र, भ्रमको चक्र, अज्ञानको चक्र। र यसबाट छुटकारा सम्भव छैन स्वयंबाट। यसबाट छुटकारा केवल गुरुको कृपाबाट हुन्छ। गुरुले जब तपाईलाई छुटाउनुहुन्छ गुरुको ज्ञानबाट, जब भित्रको आँखा खुल्छ तब होस आउँछ र भन्नुहुन्छ, दुई पाटन के बीच में साबुत बचाना कोही। र यो चक्र, यो दुष्चक्र पनि भन्न सकिन्छ। यो दुष्चक्र यस्तो छ कि योबाट कोही पनि मुक्त हुन सक्दैन स्वयंको प्रयत्नबाट। स्वयं अर्थात् अहमको। मान्छेले भन्छ नि, भन्ने गर्छन् नि कि मैले गर्छु, मैले प्राप्त गर्छु। मान्छेलाई स्वयंमा यति भरोसा छ, उसलाई गुरु ईश्वरमा भरोसा छैन। उसले जे गर्छु म आफै गर्छु भन्छ। उसको अहङ्कार यति ठुलो छ कि जे प्राप्त गर्नु छ मैले आफै गर्न सक्छु, भगवान प्राप्त गर्नु पर्यो म आफै गर्छु भन्छ। जगतमा जे प्राप्त गर्नु छ त्यो त आफै गर्छु भनिहाल्छ, तर उसको अहमले कहिले पनि झुक्न दिँदैन। र त्यही कारणले गर्दाखेरि मनुष्य आखिर यो चक्रबाट उम्कन पाउँदैन र कोही पनि जीवित बाहिर निस्कन सक्दैन। आखिर सबैको अन्तिम परिणाम त मृत्यु नै हुन्छ। र केवल ज्ञानी, केवल मुक्त पुरुष, केवल बुद्ध पुरुष, केवल गुरुजनहरू मृत्युको चक्रबाट पनि उम्किनु भएको छ, छुट्नु भएको छ, मुक्त हुनुभएको छ। गुरुको मृत्यु हुँदैन, सम्भव छैन, तर आम व्यक्तिको मृत्यु हुन्छ। मान्छे आफ्नै आफूलाई नै विश्वास गर्छ, आफ्नै भर पर्छ, आफ्नै क्षमता स्वयंमाथि नै भरोसा गर्छ र जुझ्छ अस्तित्वसँग, दुनियाँसँग, मायासँग लडाइँ गर्छ, ठुलो सङ्घर्ष गर्छ। तर यो यस्तो लडाइँ हो कि यसमा जित सम्भव छैन, यसमा पराजय मात्रै सम्भव हुन्छ। र यही बेहोसी देखेर, यही मानिसको मूढता देखेर, यही मनुष्यको अहमलाई छोड्न नचाहने जित देखेर गुरुको भित्र करुणा जाग्छ, गुरुको भित्र हृदय द्रवित हुन्छ। किनकि जो मुक्त पुरुष छ उसले उसको बाध्यता यही त छ, उसको पीडा, उसको उल्झन, उसको चुनौती यही त छ कि उसले जे पायो त्यसको दर्शन कसरी गराउने अरूलाई। जो मुक्त भयो उसको त एउटा मात्रै इच्छा बाँकी रहन्छ कि उसले जति बोल्छ, जति गरेर देखाउन प्रयास गर्छ कि त्यो अर्को व्यक्तिलाई जो अहिले सुतिरहेछ, जो बिउजेको छैन, जो यही दुष्चक्रमा फसेको छ, उसलाई यो चक्रबाट कसरी निस्कन सकिन्छ त्यसको बाटो नै देखाउने प्रयत्न हुन्छ। तर यो कार्य त्यति सजिलो त छैन।
स्वयं गुरुको लागि पनि यो सहिलो छैन कि एउटा आम व्यक्ति जो भ्रममा छ, जो मायामा उल्झेको छ, उसलाई उसको आँखा कसरी खोल्ने, उसलाई ब्रह्मको दर्शन कसरी गराउने, उसलाई स्वयंको बोध कसरी गराउने, यो काम जटिल छ, गाह्रो छ। त्यसैले केवल गुरुले एउटा मात्रै कुरा गर्नुहुन्छ सक्नुहुन्छ कि कुर्नुहुन्छ गुरु, गुरु पर्खनुहुन्छ तपाईँले। गुरुको धैर्यता त अनन्त छ, गुरुको दौड त समाप्त भएको छ, त्यसैले गुरुलाई हतार छैन। गुरु चुपचाप शान्तसँग कुर्नुहुन्छ तपाईँलाई, तपाईँको पर्खाइमा हुनुहुन्छ। कहिले तपाईँ मोडिनुहुन्छ भित्र, कहिले तपाईँ फर्किनुहुन्छ, कहिले तपाईँ संसारमुखी होइन गुरुमुखी बन्नुहुन्छ, कहिले तपाईँ सुन्न तयार बन्नुहुन्छ। केवल गुरुको एउटा मात्रै अप्सन हुन्छ, कुर्नु। र यदि कृपा भयो भने, त्यसैले कृपा भन्ने शब्द प्रयोग गरिन्छ प्राय, किनकि कृपा पनि हो कि सत्यको प्यास जाग्नु। जसमा सत्यको प्यास जाग्यो उसमा कृपा भयो अस्तित्वको, भगवानको। र जब त्यो क्षण आउँछ, कृपाको क्षण, तब गुरुले त्यो समुद्र नै उल्टाइदिनुहुन्छ, होइन, त्यो सर्वस्व दिनुहुन्छ तपाईँलाई, मुमुक्षुलाई। जब मुमुक्षु तयार भयो भनिन्छ नि, when disciple is ready guru appears भनिन्छ नि। जब तपाईँ लिनको लागि, जब तपाईँ खाली हुनको लागि, जब तपाईँ साधनाको लागि तयार हुनुभयो, तब गुरु त पहिले नै तयार बसिसक्नु भएको छ, होइन। तपाईँको नजरको मात्रै परीक्षा पर्खाइ थियो, तपाईँको नजर कहिले उहाँमा परोस्। त्यसैले यो साखीको अर्थ यही हो कि, यही हुन्छ कि जति पनि गुरु हुनुहुन्छ, गुरुजनहरू, उहाँहरूको दुःख यही छ। आफ्नो त दुःख त छैन, आफ्नो दुःखबाट त पहिल्यै मुक्त हुनु भइसकेको छ। तर संसारको आम जिन्दगीको, आम मनुष्यको जीवनको जुन दुःख सङ्घर्ष छ, अज्ञानको कारणले स्वयं निर्मित, स्वयं मनुष्यले आफैले निमन्त्रण गरेको दुःख जुन छ, त्यो देखेर गुरु रुनुहुन्छ। र यो अनन्त चक्रमा जुन जीव फँसेका छन्, त्यो चक्रबाट बिना गुरुको सहायता उम्कन सम्भव छैन। त्यसैले त्यो दुष्चक्रबाट उम्किनु छ भने आवश्यकता हुन्छ श्रद्धाको। बिना गुरु ज्ञान हुँदैन। त्यसैले गुरुप्रति नतमस्तक हुनु त्यो मात्र अप्सन हुन्छ मनुष्यको। र त्यो तबसम्म सम्भव छैन जबसम्म अहम शिर ठाडो गरेर उभिरहेको छ। अहम झुक्न चाहँदै चाहँदैन। म भित्र जुन अहम छ त्यो कसरी झुकोस्? त्यो झुक्नु भनेको त मेरो मृत्यु ठान्छ व्यक्तिले, म मर्नु समान, त्यो अति कठिन। र त्यो नझुकिकन, अहमले घुँडा नटेकिकन, अहमले झुकेर गुरुको पाउ स्पर्श, गुरु चरणमा शिर नतमस्तक नगर्ने जेलसम्म यो सम्भव हुँदैन, गुरुको कृपा बरस्दैन। त्यसैले बुद्धिमानी यही हुन्छ कि दुःख जुन जीवनमा परेको छ हाम्रो, त्योबाट हामी ब्युज्यौँ, किनकि दुःखले झकझकाइरहेको छ ब्युजाउनको लागि यो सपनाबाट, र त्यो ब्युजाइ अति नै शुभ हुनेछ। जब तपाईँ सत्यको यात्राको लागि तयार हुनुहुनेछ तब यो द्वार खुल्नेछ मायाको, जुन माया मोहको चक्रबाट छुट्नको लागि। र त्यो शुभ दिन पनि आउनेछ एक दिन, जब तपाईँ मुक्त हुनुहुनेछ र तपाईँको त्यसपछि मृत्यु कहिले हुने छैन, त्यसपछि दुःख कहिले आउने छैन, त्यसपछि सुख शान्ति आनन्द नै हुनेछ शेष। आजको संवादमा हामीले कबीर साहबको दुईटा दोहालाई समावेश गर्न समयले यति नै दियो। अर्को भागमा हामी थप गुरु कबीरका केही वाणीहरू जुन यो जीवनमा लागू हुन्छ डाइरेक्टली सिधा, र उहाँको वाणीले तपाईँलाई छोयो भने तपाईँभित्र त्यो घटनाको सम्भावना हुनेछ, घटना घट्नेछ। त्यसैले अघिल्लो जुन सत्सङ्गमा, अघिल्लो संवादमा जुन भनेको थिएँ कि शास्त्र, गुरु र सत्य अर्थात् भगवानको सङ्गत नै मनुष्य जीवनको लागि शुभकारी हुनेछ। अरू त सबै मायामा, माया मोहमा अल्झेका छन्, भ्रमित छन्, बन्धनमा छन्। त्यसैले केवल गुरु मुक्त हुनुहुन्छ। त्यसैले गुरुको साथ जीवन प्रतिपल आवश्यक रहन्छ जीवनको सम्पूर्ण समस्या हल गर्नको लागि। आजको संवादमा यहीँ विश्राम गर्न चाहे। यहाँको बाँकी दिन रात्रि शुभ रहोस्। अर्को संवादमा छिटै भेट्ने आशा सहित बिदा लिन चाहन्छु। शुभरात्रि।